ल हेर, हिमाल हेर न। That is Gauri Shankar. आहाई बवाल है। गुड मर्निङ रिग्मा। आ आ आ। कस्तो दामी देखेको थियो है गौरी शङ्कर बिहान। ल सबैजनालाई गुड मर्निङ। ढोगे दर्शन गरेँ है। हामी हिजो यहीँ चरीकोटमै बस्यो। कारण किन भन्दाखेरि ढिलो भयो कि, एकदमै ढिलो भयो हिजो। त्यो ब्याङ्कमा लोनहरूको कुरा गर्दा गर्दै टाइम लागिहाल्यो, त्यसपछि पानी परिहाल्यो। अब पानी परेको बेलामा माथि गाउँमा जाने त्यो लतपत बाटो, अनि फेरि यो देशैभरि यो बाढी पहिरोले गरेर त्यो स्याड भइरहेको थियो। अब त्यस्तो बाटोमा के जानु अब होइन, बस्नु यस्तो पानी पऱ्यो, भगवान्को कसम डर लाग्यो हामीलाई। हिजो गाउँ जानै डर लाग्यो, पानी परेछ अँध्यारोमा पुगिन्छ के हो कसो हो भनेर, होइन आज यतै बसौँ भनेर अनि यतै बस्यो। ल हामी चरीकोटको राष्ट्रिय वाणिज्य ब्याङ्क आयौँ। ब्याङ्कको माथि हेर त्यहाँ विराज डेन्टल, मेरो चाहिँ होइन नि फेरि, नाम चाहिँ विराज डेन्टलै रहेछ फेरि। अब यहाँ ब्याङ्कभित्र त के भ्लग बनाउनु, अब म मेरो कामसाम सघाउँछु नि, के हुन्छ भने I let you know है। सिया। ल आजको लागि बैङ्कको काम सक्यो, आजको लागि सकिएको, सधैँको लागि सकेको छैन, भर्खर सुरु भएको हो। त्यो कागजपत्रहरू देखाएर हाम्रो प्लान पोलिसिजहरू सबै भन्दा भन्दै गफ गर्दा गर्दै टाइम लाग्यो। अहिले 3:30 बजिसक्यो, मौसम यस्तो छ, पानी परिरहेको छ। अनि बिरुवा पनि किनेर लानुपर्ने छ नि त, अम्बाको बिरुवा त आज किन्ने हो अम्बाको बिरुवा। अनि अब हिजो त्यो पानी परेको बेलामा अम्बाको बिरुवा छान्ने, अम्बाको बिरुवा बाहेक अरू अरू बिरुवाहरूको कामसाम यताउति गर्दाखेरि ढिलो हुन्थ्यो कि। सो बस्यो हिजो यहीँ बस्यो।
अब ब्रेकफास्ट खान्छौँ, निक्लिन्छ।
निक्लिहाल्ने हो। यो ठाउँ चाहिँ हामीलाई मन परेको रिजन चाहिँ अब हामी त दोलखामा बस्छौँ नि त। दोलखामा अब हाम्रो गाउँबाट देख्ने त्यो त हाम्रो पार्टहरू भइहाल्यो होइन, त्यो त हाम्रो घर, त्यहाँ त म सधैँ देखाइहाल्छु, त्यो त भइ नै हाल्यो, खुलेको बेलामा नखुलेको बेलामा, अँध्यारोमा, पानी परेको बेलामा, घाम लागेको बेलामा। तर यो चाहिँ त्यो दोलखाको त्यो चरीकोटको सेन्टरबाट रोलवालिङ रेन्ज बबाल देख्ने ठाउँ हो क्या, सेन्टर पोइन्ट, नेक्स्ट लेभल।
लेभल बबाल हो फेरि।
बिस्तारै मेथाङमा पनि यस्तै हुन्छ हाम्रो चाँडै। त्यही मेनिफेस्ट हुँदैछ है साथीहरू, मेनिफेस्ट। यो बुढो भइसक्यो हेर्दा हेर्दै।
त्यो लास्टै स्विट छ, लास्टै स्विट।
उ त्यहाँ जाउँ न, त्यो टनेल लिएर जाउँ न। अब म्याक्स हामीलाई त्यहाँ टनेल लिएर जाऊ त। आऊ देखाउ त टनेल। तिमीले पनि खन्छौ रे त्यहाँ, तिमीले पनि कामसाम गर्छौ रे, देखाउ हामीलाई। ओइ फर्सी, फर्सीको फुल। यहाँ पनि मकैहरू काटिसक्नु भएछ। जाउँ। तर्सायो यार मलाई यो हातले। छ्या।
खुर्सानी रहेछ, भान्टा रहेछ, काउली लगाइसकेको रहेछ, केलै रहेछ त्यहाँ।
यहाँ काँक्रो हेर्न यहीँ। छ। केल रहेछ, केलको बिउ पनि मागौँ न।
त्यही त दिन्छु भन्छ क्या।
ए हिजो हामीले खाएको केल रहेछ हो र? आमामामामा, यो ट्याम्टरको बोट कत्रो भएको यहाँ, क्रेजी रहेछ यार ट्याम्टर। मेरो त फेभरेट हो नि फेरि यो, यसको अचार जस्तो मिठो केही पनि हुँदैन है। ओइ मिनी मिनी मिया, ल हेर यहाँ मिनी मिनी मिया, मिनी मिनी मिया, कतिजना छौ तिमीहरू? 3 पिपल हो? बादल वर्षा बिजुली हो हो भनेर खुट्टा ट्वाक्क गरेछ। ल यतातिर पनि रहेछ ट्याम्टरै, ट्याम्टरको बोट रहेछ। ल घाम पनि लाग्यो। के अरे अब हाम्रो अलिअलि यो लोनको कामहरू मिलोस्, त्यसपछि हाम्रो अलिअलि पर्सनल कामहरू पनि छ, अनि त्यो सबै सकिसकेपछि हाम्रोमा पनि यत्तिको हुन्छ। The future is bright है, अहिले घाम लागेको जस्तै the future is bright. अब हाम्रो गाउँमा पनि हामीले यस्तै खालको घरहरू बनाएर फार्मस्टेहरू सुरु गरिसकेपछि अनि बल्ल गाउँको मान्छेले पनि पत्याउँछन् के, हो रहेछ यिनीहरू बस्ने नै रहेछन्, यिनीहरूले अब खोले मान्छेहरू आएको आइ भयो भनेर। अनि त्यसपछि गाउँको मान्छेहरूलाई पनि अझ बढी जब क्रिएट गर्न सकिन्छ कि। अहिले त फेरि यिनीहरू काठमाडौँ जान्छन् कि पत्ते विश्वासै गर्दैनन् के। विश्वास गर्ने त्यो एकजना अन्जु दिदी हो अहिलेलाई। अनि यिनीहरूसँग काम गऱ्यो भने भोलि फेरि यिनीहरू काठमाडौँ जालान्, अस्ट्रेलिया फर्केलान् भनेर भन्छन्। अनि त्यही भएर विश्वास गर्दैनन्। अब यतिको बनाउँछौँ हामी, त्यसपछि विश्वास गर्छन्। डर चाहिँ किन हो साथीहरू, एक थोपो पनि लागेको छैन, एक थोपो पनि लागेको छैन के हामी सक्दैनौँ कि हामीबाट हुँदैन कि भन्ने चाहिँ एक थोपो पनि छैन। चरीकोट बजार खुल्यो, म देखाउँछु भए। अनि चरीकोट बजार is no less than Darjeeling. हेर न, यस्तै त हो नि त ल दार्जिलिङमा पनि अस्ति यस्तै देखायो भने त हामीले यस्तै घरै घर देखेको, डाँडा देखेको, अनि यसो अगाडि हेर्दाखेरि त्यो बत्ती नै बत्ती बलेको त्यो सिक्किम राज्य रहेछ, त्यतातिर त्यही देखिया हो। यहाँ पनि त्यस्तै छ, सबै संसार उस्तै छ, यो उस्तै छ। कस्तो ब्युटिफुल कलर देखेको कि आहा,
त्यो फुलले पनि हो।
अँ निलो आकाश, पहेँलो रिकमा सेतो बिराज, हरियो घाँस, आम्बो। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो। त्यो हेर न त्यो खेत जस्तो कस्तो ब्युटिफुल देख्ने यार त्यो ठाउँ पनि। रियलमा त कस्तो दामी देखेको छ त्यो खेतै खेत, त्यसको माथि घरै घर, बादल अनि हिमाल, पहाड, आकाश, ओ my God. अनि अर्को एउटा कुरा, यहाँ चाहिँ काम गर्नको लागि मान्छेहरू पनि टनाटन के पाउने, रुमहरू सरसफाइ गर्नको लागि, बारीको लागि, रिसेप्सनको लागि, कुकहरूदेखि लिएर हरेक कुरा पाउने क्या। त्यो भएर पनि यहाँ कति राम्रो भएको छ, सबै कुरा मिलेको छ कि। किन भन न, बजारको छेउमा भयो क्या चरीकोट बजार, त्यहीँ भइहाल्यो। त्यसपछि बजारको छेउमा भइसकेपछि बच्चा बच्ची पढाउनको लागि पनि मिलिहाल्यो, जब गर्नको लागि पनि मिलिहाल्यो कि। महिनाको 10,000 पाउँछ भने पनि मान्छेले आएर यहाँ जब गर्छन् कि। तर हाम्रो गाउँमा चाहिँ म महिनाको 30,000 दिन्छु नि, आऊ न भनेर भन्दाखेरि पनि मान्छे नपाउने सिचुएसन छ कि। त्यो भएर पनि हामीलाई अलिकति गाह्रो भएको। अब अहिले अन्जु दिदी एकजना मात्रै हुनुहुन्छ, अन्जु दिदी जस्तो अर्को 3-4 जना हामीले राखेर कामहरू गराउन पाएको भए हाम्रो पनि लेभल बढ्थ्यो भन्नु मात्रै खोजेको मैले।
लेभल अप हुन्थ्यो।
लेभल अप हुने, किन सबै कुरा रिकमा र मैले मात्रै गर्छु भन्ने त्यो त असम्भव छ नि त, होइन? एउटा क्याफे खोल्यो भने त अनि एउटा कुक चाहियो, एउटा बरिस्टा चाहियो, एउटा वेटर चाहियो, एउटा टिलमा बस्ने, फ्रन्ट अफ the हाउसमा बस्ने मान्छे चाहियो, क्लिनर चाहियो, दुनियाँ चाहियो। Yes Rikma, will get there, will get there.
बाटो त सानो सानो हुँदै जाँदैछ त। हजुर, त्यही फुलपाती मात्रै दिनुहुन्छ। अनि त्यसपछि
सो हामी यहाँ चरीकोट आएको उपलक्ष्यमा दोलखा भीमसेन दर्शन गर्नको लागि पनि आइपुगेको छौँ। यो हेर न रिकमा, यो घर, अबुई क्या खतरा यार। त्यो झ्यालहरू, ढोका, काठको कामहरू दामी। ल हामीले यहाँ दोलखा भीमसेनमा आएर धुपबत्ती बालेर दर्शन ढोक पनि गऱ्यौँ है। All I want to say is अहिले यो नेचुरल डिजास्टर आएर यो जति यो दुःखमय अवस्था भएको छ, हामी जुन दुःखमय अवस्थामा गुज्रिरहेको छौँ, I hope सबैजनालाई दोलखा भीमसेनको एनर्जी लागोस् र अहिले यो उद्धारमा लागि पर्नुभएको आर्मी, पुलिस, एपिएफ, डक्टर, पाइलट्सहरू सबैजनालाई दैविक शक्ति मिलोस्। हामी सबैजना नेपाली एकजुट हुनुपर्छ। पैसा भन्ने कुरा आज कमाइन्छ, भोलि छ भोलि छैन, तर मेन भनेको जीवन हो। जोसँग जति छ यो प्रधानमन्त्री राहत कोषमा पनि हामीले डोनेट गर्नुपर्छ। अहिले हो यो पैसाको युज गर्ने भनेको अहिले हो, मान्छेलाई गाह्रो साह्रो पर्दाखेरि नै हो। त्यही भएर त्यसमा पनि सबैजनालाई डोनेट गरिदिनको लागि जति सकिन्छ, थोरै भए पनि अलिकति भए पनि जति सकिन्छ त्यसमा डोनेट गरिदिनु होला। हामी पनि गर्छौँ, त्यसको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई यो दैविक शक्ति, यो एनर्जी पास अन होस् र जतिजना पनि अहिलेको यो दुःखद घडीमा यो लासबाट सिक्री निकाल्ने, ग्यास चोर्ने हो, उहाँहरूलाई चाहिँ चेतना भयो है, उहाँहरूलाई चेतना आओस्, अरूलाई एनर्जी आओस् र हाम्रो देशको राम्रो होस्। श्री पशुपतिनाथ र दोलखा भीमसेनले सबैजनाको रक्षा गरून्। ल हामी दोलखा भीमसेनबाट इतुपितु जिम्पतुता गरेर हामी यहाँ हाम्रो यो नर्सरीमा आइपुगेको छौँ। हाम्रै नर्सरी जस्तो लाग्न थालिसक्यो यहाँ धेरै आउँदा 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 आउँदा। अब अम्बाको बिरुवा, घाँसको बिरुवा, अरू फलफुलहरूको बिरुवाहरू अब हेर्दैछौँ के के पाउँछ यहाँ अहिलेको लागि है। If we don't plant it this year, it's going to be 1 year late. ओ दाजु, के छ हालखबर? दाजुले पुरा डाँडै ओगटिसक्नुभयो।
के के मात्रै हो के? तपाईँकोमा त अब नभएको त केही पनि छैन जस्तो छ।
के छ हालखबर, सन्चै हुनुहुन्छ? ठिक ठिक ठिक। के को बिरुवा बनाएर दाइ?
यो बाँकी रहेको बेला चाहिँ सार्नुपर्छ क्या काटेर, अनि बाँकी बेला त काटेर फालिदिएको।
अँ
कोही कोही
ए
ए यो चाहिँ रातो।
यस्तो कटिङमा आउँछ। त्यो चाहिँ नयाँ हो, अहिले निस्केको, धेरै राम्रो घाँस।
ए के बाजरा भन्ने हो? बाजरा भन्ने,
खोइ यो रातो नेपिर भन्थ्यो,
रातो नेपियर रे? ए
अर्को नेपिर त सुपर नेपिर पनि चाहियो होइन?
अँ त्यो पनि छ भने त्यो पनि दिनु।
सर
हाम्रोमा पनि छ लाउन त, तर अहिले त्यो काटेर त्यो बिरुवा अस्ति पनि गाड्यो क्या हामीले। अब यहाँ भए बेलामा
हामीले फ्यालिदिएको, सब फ्याल्छौँ हामी।
फ्यालिदिएको हो, त्यस्तो खैदिनु नि त बरु।
कहाँ गयो मेरो बिरुवा?
अनि अम्बा दाजु, मलाई सबभन्दा एउटा अम्बा चाहिँ नभई भएको छैन। रिकमा लहरे आँप कतिवटा?
लहरे अब दुईटा
एकै खाली छ कि दुई खाली छ?
र दुईटाको
एक खालको मात्रै हामीले त काट्नु फाल्नु। अनि 100 रुपियाँको राख,
एउटा 100 रुपियाँको राख्यो, एउटा 250
यो 250
100 रुपियाँको खै
यो चाहिँ के को हाँगा हो दाइ? यो
होला यो
यो सिमली भन्ने
के हो है सिमली भनेको?
आँप हो दाइ यो?
आँप हो सर। लानु सर, आँप चाहिँ फल्दैन होला है।
हाम्रोमा आँप चाहिँ हुँदैन, बिरुवा चाहिँ छ।
मैले बिरुवा चाहिँ छ एउटालाई, तर त्यो यसो रहरको लागि राखेको मात्रै छ।
यतातिर त म आएकै थिएन यार दाइकोमा।
अँ माथितिर त गएको है।
यो सुन्तला यो त्यत्रो फल्छ, यहाँ टिपेर खान्छन् हाम्रो मान्छेले, खाइसक्यो,
अँ
ए
त्यत्रो ठुल्ठुलै फल्छ।
लगु न त्यसो भए।
यहाँ काम गर्ने मान्छेले खाइदिन्छन्।
हजुर लगु नि त, दुइटा सुन्तला नि लग्यो।
यो पनि सुन्तला हो?
त्यो पनि सुन्तला एउटा चाहिँ फलेकै लानु,
अँ ल्याउनु, यही चाहिँ बोक्नु।
अँ लानु लानु,
ल त्यो पनि दुइटा भयो।
यो वाला होइन त कफी?
अलिक झप्प परेको लिएर आउनु न।
यो सानै लगे नि हुन्छ क्या सर, यो
यो चाहिँ कति वर्षमा फुल्छ कफीको है?
3 वर्षमा पाकिसक्छ।
अनि यो सुन्तलाको चाहिँ ग्यारेन्टी दिनु त ल।
यो त फलिसकेको हुन्छ त है, तपाईँले लाने बित्तिकै फलोस् भन्ने हो। त्यो ठुलो नलानु, यही लानु क्या।
हजुर
ल तपाईँ त्यो दुइटा ल्याउनु।
दुइटा ल्याउँछु, अरू पनि ल्याउँछु, अरू सम्झिनु।
अरू के छ तपाईँ भन्नु न, के सम्झिनु मैले त।
अब
तपाईँ भन्दै जानु त अरू के के छ?
करिपत्ता हाल्नुभयो,
अस्ति लगेको दाइ दुइटा छ, सरेको पनि छ।
त्यो हुन्छ, राम्रो हुन्छ, त्यो खान पनि हुन्छ क्या, खाँदै गर्नु।
अँ म खान्छु नि दाइ, दालमा हालेर झानेर खानु त कस्तो मिठो हुन्छ।
मिठो हुन्छ।
अब अम्बा हो, ल त्यत्रै साइज चाहियो।
हामीसँग अम्बा अस्तिदेखि टन्नै लगाएको,
एकजना गाउँको मान्छे हुनुहुन्छ के, अम्बा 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 गरेको अहिलेदेखि होइन।
हाम्रोमा फलेको देख्नुभयो के, अनि त्यही भएर माया माया
अँ यहीँबाट लगेको हो त्यो बिरुवा पनि पहिला।
ए हाम्रो फलिहाल्छ,
ल यत्रो अम्बा भएपछि सुन्तला बा दङ्ग पर्छन्, त्यसपछि सुन्तला बाको नाम अम्बा बा हुने भयो अब।
मलाई धन्यवाद।
ए अङ्गुर, अङ्गुर जुगा पर्या परेछ फेरि दादालाई।
मोमो पर्छ नि।
ल हेर जुगा, रिकमा खुट्टा हेरे अलि जुगा परिरहेछ, सिजन जुगाको छ। यो के हो रे? आरु पखडा र खुर्पा?
होइन, खुर्पानी भनेको त्यो प्लम, यो चाहिँ पिच।
अँ ए अँ नासपाती पनि हेर्नु त।
तर नफल्नु है,
त्यो पनि जापानिजै हो,
यो मोबाइल हो कि खै के जस्तो त्यो होइन नि फेरि।
जापानिजै हो त्यो पनि।
अँ यत्रो एउटा मुठी जत्रो हुनु पर्यो नासपाती।
अँ
अनि मलाई अब ऊहरू निकालिदिनु त, निगालोहरू।
निगालो निकाल्नु पऱ्यो। अनि बाँस पनि भने नि त
पहेँलो बाँस छ?
पहेँलो पनि छ, ठुल्ठुलो कसरी निकाल्ने हो ल हुन्छ। अघिकैतिर गएर पहेँलो बाँस आउनु यता
पहेँलो बाँस लाने होइन?
छ भने।
आउनु त।
पहेँलो बाँस, निगालो।
तपाईँले यहीँ पुग्छ तपाईँको।
उ यो हो,
म हेर्छु नभए निगालो त
यो त निगालो रहेछ।
निगालो लान्छ भने तपाईँले पहेँलो बाँस खोजेको होइन?
हो,
निगालो पनि यो पहेँलो निगालो हुन्छ नि दाइ, मसिनो मसिनो।
हुन्थ्यो, पहेँलो त छैन।
हामीलाई चाहिँ ओ यो त बस्न आउनेवाला धुपी रहेछ है,
यो चाहिँ गाउँको जस्तो हो। हो खै
होइन?
हो हो, कुन चाहिँ
बस्न आउनेवाला धुपी हो के हो?
त्यो लेफ्टतिर हुने हो। टिमुर हाल्नुभएको छ कि छैन? टिमुर
टिमुर छ दाइ, उहाँ छ।
टिमुर छ, 3 बोट जस्तो छ। टिमुर त राम्रो भइरहेछ। अनि यो त तर पहेँलो बाँस त होइन नि, होइन?
यो होइन पहेँलो, तामा खाने बाँस।
तामा खाने बाँस, ठिक छ ठिक छ।
पहेँलो त उ त्यो पराको बाँस हो।
हामी यहाँ आयो भने चाहिँ यस्तो धेरै बिरुवा उठाउँछौँ, यस्तो धेरै बिरुवा उठाउँछौँ। हामी काठमाडौँतिर गएको बेलामा अरू अरू ठाउँको नर्सरीहरू पनि घुम्न चाहिँ घुमिरहेको हुन्छ क्या। तर त्यहाँ नर्सरीमा गयो भने चाहिँ एउटा बिरुवाकै 1000 रुपियाँ, 1500 रुपियाँ, हुन त साइज पनि त्यही अनुसारको हुन्छ, तर सानो सानो साइजहरू पनि एकदमै महँगो हुन्छ क्या। अनि यहाँ म ठ्याक्कै यो बोर्डको अगाडि आएर भन्छु ल, अनि ठ्याक्कै यहाँनिर आइसकेपछि चाहिँ जुन बिरुवाको काठमाडौँमा 1000 रुपियाँ पर्छ, त्यो दाइले हामीलाई यहाँ 250-300 रुपियाँमै दिनुहुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ आह भनेर यसो एक्स्ट्रा पनि दिनुहुन्छ। अनि त्यो माया मोहले नै गर्दाखेरि हामी यहाँ आएको है गरेको। हाम्रो अहिले मेरो बाबा मामु, रिक्माको बाबा मामुहरू पनि एकदम अहिले प्लान्टतिर लागिरहेको छ क्या, यो इन्डोर प्लान्ट्सहरू, कौसीमा लगाउने, आँगनमा लगाउने प्लान्ट्सहरू। अनि अब काठमाडौँतिर गएको बेलामा पनि हामी यहीँबाट किनेर लगिदिन्छौँ। काठमाडौँमा चाहिँ महँगो, अघि दाइले भनेको जस्तो काठमाडौँको मान्छे यहाँबाट किनेर लिएर जान्छन् कि, अनि त्यहाँ गएर बेच्छन् कि तिनीहरूले। So this place is lit, LIT lit. यही हो दाजु नासपाती?
नास्पति
यसलाई चाहिँ लगेर चाहिँ रोपिसकेपछि
नासपातीलाई चाहिँ
यहाँनिर काटिदिनुहोस्। त्यो भयो भने के हुन्छ भने यहाँबाट हाँगा हाल्छ अनि फिजारिन्छ।
झपक्क ठुलो हुन्छ। अनि
यो चाहिँ सिरुले गयो, मेरो 5 वर्ष भयो अहिलेसम्म उँभो गइसक्यो, फल्ने कुराकानी हुँदैन, त्यसलाई काटसाटै हो अरे। अनि हामीले सोध्यो किन तपाईँहरू यो भुइँ बोट बनाएको भनेको किर्तिपुरमा यो नासपाती जातलाई चाहिँ हामीले जति वातावरणयुक्त बनायौँ त्यति राम्रो फल्छ, यसलाई छोडिदियो भने फल्दैन।
हजुर हजुर। ए अनि फेरि धेरै लामो हुन्छ, टिप्न पनि सकिँदैन, बरु छोटो भयो भने हो।
टिप्नु सक्दैन अनि बल्ल बल्ल झडा झाऱ्यो भुइँमा भने फुट्छ,
प्रुनिङ गर्नु भन्नुभएको के
प्रुनिङ हो।
त्यो काम छैन। यस कारणले अब यसलाई यहाँ काटिदियो भने यो तन्केर यहाँ पुग्छ, तै पनि चढ्न सकिँदैन।
हो हो हो।
यो चाहिँ आफूलाई उपयुक्त हुने गरी यो 1 फुट त्यत्तिकै बढ्छ भन्ने हिसाबले अब यो यहाँ काटिदिएको भए यो उँभो जाइन्थ्यो, यहाँबाट अरू हाँगा हालिसकेको झाँगै फिजारिन्थ्यो।
निस्किन्थ्यो नि, हो नि, हो। अब काट्ने भनेपछि उहाँले अब प्राइस पनि हाफ गर्नुहुन्छ अब।
यसलाई पनि काटिदिनुहोस्, यो सुन्तलालाई पर्दैन,
हजुर
हजुर।
यो दुईवटा यिनीहरूलाई काटिदिनुहोस्। फलको उत्पादन बढ्यो, बोक्राको साइज बढेन, त्यसले गर्दा प्रोटिन बढी भयो भने उसले
अनि फोटो च्याट जिपिटीलाई पठाएर अनि प्रोटिन बढी भयो भने
ए
भन्छ, उसले सबै सबै कुरो भनिदिन्छ।
भन्छ,
भन्छ नि,
त्यसले धेरै सुविधा दिएको छ।
धेरै हो।
एक्कासी अब बाइक बिग्रियो, यस्तो स्टार्ट भएन भने यो भयो के भएको भनेपछि उसले भनिहाल्छ, जुनसुकै समस्याको समाधानको बारेमा भनिहाल्छ क्या।
यो के हो?
ट्याम्टरै हो।
ए सानो बोट।
तर त्यो अर्कै खालको हो अरे होइन?
अर्कै खालको सेतो
सेतो।
ए उयोवाला हो, यहाँ भर्खर मैले एउटा देखेको थिएँ, पख्नु है।
हो त्यो होइन, त्यो छुट्टै हो फेरि।
ऊ त्यो के हो?
यो पनि
त्यो चाहिँ मलाई मिठो लागेन रोपेको मैले, त्यो फ्यास फ्यास खै पानी स्याउ हो कि खै के भन्ने।
यो ग्राउन्ड एप्पल होइन, यो
ग्राउन्ड
त्यो त मिठो
जापानिज के भन्छ यसलाई?
यो त अर्कै हो, यो पनि त्यस्तै गोलीबाट जस्तो हाल्नु राखौँ एउटा।
नै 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 म मिठो लाग्ने खान मन लाग्ने कुरा पो रोप्ने त, अब त्यो रोपिस रोपेँ भनेर त के।
मलाई मिठै लाग्छ यो त्यहाँ
हाम्रो के के बाँकी भरिकमा? ए त्यो नाम टिपाउनु लाग्छ टिपा टिपा।
नाम टिपाउनु मात्रै हो।
म यसै आउँदैन थिएँ त्यहाँ यो हिजोको त्यो भलबारीलाई सबैले पैसा हाल्न लागेको छन् क्युआरबाट, क्युआर छोडेको नेपाल सरकारले होइन।
त्यो प्रधानमन्त्री राहत कोष भन्ने हाल्नुभयो तपाईँले पैसा?
यसो अलिअलि त्यही त यहाँ चेक उहाँसँग पैसा त्यो लगाएर चेक जम्मा गरेर आफ्नो खाता जम्मा हुन्छ, यसो आफूलाई मन लाग्यो घर परिवार सल्लाह गरेर हालिदिनु पाइयो होइन।
ए हो, हाल्नु पऱ्यो नि, पैसा कमाएकै यसै सहयोग गर्ने बेलामा को लागि त हो नि।
पैसा सिरानी राखेको के काम नै हिजोको पैसा सबै इन्डिया पुगेन, बोराको बोरा हो, कहाँ कहाँ पुग्यो पुगेन, कसलाई काम लाग्यो, काम लाग्यो।
त्यही भने मरेर जाने हो आखिर सबैजना। त्यही त। कति पो बिरुवा? ल मौसमले पनि साथ दियो, पानी परेको छ अहिले, घाम चिरिक्क लागेको भए गाह्रो हुन्थ्यो मेरो आमा नि त बिरुवाहरूलाई।
यो अलिकति
ल भयो, काम सक्यो। अब let's go to गाउँ, let's go to Methang. ल एकदम खोजेको जस्तो रोजेको जस्तो खालको बिरुवाहरू बोकेर अब हामी हिँड्यौँ रोप्नको लागि। हरेक वर्ष बिरुवा ल्याएर रोप्या रोपेछौँ, रोप्या रोपेछौँ, तर यो त्यही त हामीले हिजोको भिडियोमा भने जस्तो एकदम टाइम लाग्छ कि यसको डिफ्रेन्स देख्नको लागि। अनि हेर्दाखेरि खै केही भइरहेको छैन जस्तो लाग्छ, अनि फेरि अर्को पालि आउँदाखेरि ए बिरुवा त फेरि ठुलो भइसकेछ जस्तो लाग्छ। जे होस् भइरहेछ, we are happy.
तर हामीले फर्स्टमा चाहिँ नि एकदमै धेरै ल्याएर रोप्थ्यौँ क्या, एक्सट्रिमली नै धेरै ल्याएर रोप्थ्यौँ क्या।
हेर्नै नसक्ने गरेर।
त्यो रोपेको पनि कहाँ कहाँ छ नै नभ्याउने गरी क्या। अनि त्यसपछि अनि स्याहारै पुग्दैन थियो क्या,
अनि अर्को कुरा त्यो बेलामा बाख्रा थियो, बाख्रालाई छोडिदिन्थ्यो, माया लाग्थ्यो, यसो चरुन्न भन्यो अनि जम्मै बिरुवा लाप लुप भ्याइदिने बाख्राले।
छोडिदिन्थ्यो। एक्ज्याक्टली।
त्यही भएर 2 वर्ष जतिको बिरुवाहरू त सबै नासै भयो हाम्रो फर्स्ट 2 इयर्सको त।
अनि एकदमै धेरै ल्याएर पनि रोप्थ्यौँ हामीले होइन। अनि त्यो भएपछि हामीले कुन भेराइटीको रोपिरहेछौँ पनि हामीलाई थाहा पनि हुँदैन थियो, यादै हुँदैन थियो क्या।
कुन कुन बिरुवा हो भने पनि थाहा हुँदैन थियो कि।
अनि जुन देख्यो त्यही उठाउने, लिएर आउने अनि रोप्ने पनि गरिरहेको थियौँ त्यो एक्साइटमेन्ट भएर। तर अहिले अब यो थामी दाईकोमा पनि त हामीले जे पनि उठाउन मन लाग्छ क्या त्यहाँ हेऱ्यो भने है, सबै एउटा एउटा लिएर जाउँ न जस्तो लाग्छ। तर त्यो एकदमै माइन्डफुल, एकदम माइन्डफुल भएर गर्नुपर्छ।
कन्ट्रोल पाजी, कन्ट्रोल गर्नु पर्छ नि।
ठ्याक्क आफूले कति सकिन्छ अनि त्यसपछि कति कति स्याहार गर्न सकिन्छ होइन, के छ त्यहाँ अहिले प्रायोरिटी, अनि अहिले हामी बसिन्जेलसम्म कुन कुन बिरुवाहरू राम्रो भएको छ त हामीले याद गरेको अनुसार, अनि हामीले त्यसरी चाहिँ मिलाउँछौँ क्या होइन। नभए चाहिँ पहिला चाहिँ अनि जुन पनि लग्ने के, कुन हाइटको पनि नहेर्ने, हामी कुन ठाउँमा छौँ, शीत पर्छ कि पर्दैन हेर्दैन थियौँ होइन।
वेदर पनि हेर्दैन थियौँ।
अनि त्यसपछि काठमाडौँतिरबाट लिएर आउँथ्यौँ होइन, अनि त्यो हावापानी पनि मिल्दैन, त्यो सबै कुराहरू याद गर्नुपर्ने रहेछ के।
अनि अर्को कुरा मेन कुरा चाहिँ हामीलाई कस्तो हुन्छ भने अब यहाँबाट बिरुवाहरू पहिला पहिला लग्दाखेरि चाहिँ के यो पनि यो पनि यो पनि यो पनि भन्थ्यौँ, अनि लगेर फार्ममा रोप्ने बेलामा ल यो के को बिरुवा हो, सुन्तला हो कि कागती हो कि स्याउ हो कि नास्पाती चिन्दैन थियौँ। अनि सुन्तला रोप्नु पर्ने ठाउँमा लगेर केरा लगेर रोप्दै हुन्छ, केरा रोप्ने ठाउँमा लगेर स्याउ रोप्दै हुन्छ, अनि त्यो गरेर पनि बिग्रियो। अहिले त अब पात हेरेर पनि बुझ्ने भइसकेको छौँ त हामी, त्यो भएर पनि सजिलो भएको छ।
अनि हामी थोरै थोरै लान्छौँ, ठिक्क लान्छौँ होइन। अनि त्यसपछि त्यसको स्याहार पनि हुन्छ, अनि त्यसलाई बचाउन पनि अझै पनि बच्दैन, अझै पनि कति मर्छ पनि। अस्तिको पालि नै दाइकोबाट लिएर गएको दुई तिनवटा मऱ्यो पनि क्या, त्यो गोठको छेउमा लगेको तिमीहरूले गएर रोपेको थियो नि, त्यो पनि मरेको पनि छ क्या होइन। दुई तिनवटा मरेको पनि छ, तर त्यसमा पाँच सातवटा बाँचेको पनि छ होइन।
अब त्यही मोर्टालिटी रेट हो कि, अब ह्युमन बिङको पनि त्यस्तै हो, लिभिङ बिङ सबैको कुरा त्यस्तै त हो नि। प्लान्ट त्यही हो, ह्युमन बिङ त्यही हो, एनिमल्स त्यही हो, किरा फट्याङ्ग्रा त्यही हो। तर प्रकृतिलाई माया गर्नुपर्छ कि। अब प्रकृति is very beautiful and very dangerous at the same time. अब यो बाढी मलाई अब खै 24 घन्टा मेरो दिमागमा यही बाढी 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 मात्रै आइरहेछ कि। त्यही प्रकृति कति विध्वंसकारी पनि बन्न सक्छिन्, डरलाग्दो पनि बन्न सक्छिन्, र त्यही प्रकृति पनि फेरि हामीले प्रकृतिलाई माया गरेर, प्रकृतिलाई स्याहार सुसार गरेर गऱ्यो भने त्यही प्रकृतिले फेरि स्वर्ग पनि देखाइदिन्छन् राम्रोसँग। अनि अब भन्न त नहुने हो होइन, तर अब मलाई मनमा नै चाहिँ के यो सबै हामी मान्छेले गरेरै हो कि, हामीलाई केही कुराले नपुगेर हो। जहिले पनि हामी एकदम पैसाको पछि लाग्छौँ, अनि के गरेर चाहिँ पैसा कमाउने थियो, यो प्रकृतिलाई नाश गरेरै भए पनि पैसा कमाउने भन्ने भएरै अब यो अहिले ग्लोबल वार्मिङहरू भएको यो दुनियाँ अब हाइट
फुल इम्प्याक्ट नभए पनि हाम्रो पनि जस इन्फ्लुएन्स र हाम्रो पनि गल्तीले गर्दाखेरि पनि हो। एक्ज्याक्ट।
संसारभरिको मान्छेले गर्दाखेरि के अब यो अस्ति यो ताल फुटेर जुन भएको त त्यो टिबेटको मान्छेले नेपालको मान्छेले थोरै गरेर हो, यो संसारभरि नै ग्लोबल वार्मिङले गरेर त्यहाँ तातेर त्यस्तो भएको हो नि त। त्यही भएर हामीले अब पढिरहेको स्कुल गइरहेको बच्चा बच्चीहरूलाई हामीले सिकाउनु जरुरी छ कि यो प्रकृतिलाई किन स्याहार सुसार गर्नुपर्छ, प्रकृतिलाई किन माया गर्नुपर्छ, प्रकृतिलाई किन पुज्नुपर्छ भनेर। होइन भने त खालि यो प्रकृतिलाई विनाश गरेर रुख काट्ने, बालुवा बेच्ने, गिट्टी बेच्ने, सबै त्यसले गरेर यस्तो हुन्छ। We are not letting प्रकृति बी प्रकृति एनिमोर।
त्यो भएर पनि हो, which is sad.
जे कालीनाग सप्लायर्समा हामी आज घुवाक किन्दैछौँ। Finally there it is, घुवाक, the घुवाक।
The guac, the guac.
yes,
हामीले अस्ति गाउँमा, ओहो लपक्क रातो टिका, हामीले अस्ति गाउँमा त्यो जुन मोही बनाउनको लागि, घिउ निकाल्नको लागि, त्यो मोही बनाउनको लागि घ्वाक युज गरेको थियो नि, त्यो हाम्रो थिएन, हामीले कुबेरकोबाट लिएर आएको थियौँ। अनि अब उनीहरूको गाईले दुध दिन थालिसकेपछि they are going to use it. अब हामीले त किन्नु नै पऱ्यो नि त एउटा त। अनि अस्तिसम्म पाउँदैन थियो यो पसलमा, अहिले पाउन थालेछ। त्यस कारणले गर्दाखेरि we are here for guac.
सन्चै हुन्छ दाइ?
हजुर सबै ठिक छ, के छ हालखबर?
ठिक छ।
बुवा आउनु न?
ससुराली दबाई गर्ने
ए ल, यहाँ चाहिँ सबै कुरा पाउँछ क्या।
सानै भयो भने त खुलेर
सानै भए पनि हुन्छ, ठुलो पर्दैन। म्याक्सिमम् भयो भने तिनवटा गाई त हो होइन, अनि तिनटै गाईले एकैचोटि दिने त होइन।
भयो। यो सुरुमा चाहिँ पानी हालेर राख्नु है।
हजुर हजुर,
सुरुमा एक दुई दिन यो साइज हुन्छ कि योभन्दा सानो, यो ठुलोमा राख्ने, यसमा राख्ने
यो चाहिँ ठुलो साइज
यो त्यो चाहिँ सानो, यो चाहिँ ठुलो।
यो पुरानो, यो नयाँ आएको यो हो क्या,
नयाँ चाहिँ दिनु न त।
नयाँ सल्लाह ठिकै सल्लाह
के काठले बनाएको हुन्छ यो? ए
सेम सेम साइज हो।
हो। त्यो धेरै ठुलोमा चाहिँ तलै हुन्छ, अलिअलि सुरुलेमा सुहाउँछ पनि, सुहाइले पनि देख्छ भनेर मात्रै हो।
हजुर,
त्यो एउटा टायर चाहिँ म गाडीमा जहिले पनि हालिरहन्छु कि, यो टायर बिग्रेको भएर अस्ति टायर चेन्ज गरेको, अनि यसमा चाहिँ यसो बिरुवाहरू हाल्यो भने छचल्किँदैन भनेर। गुवाको बुवाले एकदम मिलाएर दिन्छु भन्छ त्यो। अस्ति अरू सामान थियो कि, अस्ति बोक्नु ठिक्क परेको थियो, अरू सामान थियो, फेरि आउँला भनेर नि गुवाक पनि किन्ने हो। ल thank you very much है त, अर्को पालि फेरि आउँला म। अब के खान्छौँ हामी? त्यहाँ हाम्रो सुदेश भाइको त्यहाँ पसल छ क्या, क्याफे छ, त्यहाँ के यसो खाजासाजा खाएर अनि माथि जान्छौँ।
खोला चाहिँ डर लाग्ने माछा।
त्यही भने हो, थाकिसकेको म त है, यता र उति गरेरै थकित
तर काम पनि धेरै भयो नि त, के के गरिसक्यो हामीले।
है। टिका बगिसक्यो यहाँ सिँगटीमा, गर्मी टिका बगेर केही छैन।
त्यो गर्मी नै नभए पनि विराजको बग्छ है फेरि।
मेरो बानी चाहिँ फेरि यहाँनिर टिका लगाउने छ क्या, ठ्याक्कै त्रिनेत्र भन्ने ठाउँमा टिका लगाउँछु। रिकमाले चाहिँ त्यहाँ माथिपट्टि। धन्यवाद।
Thank you.
लिएर यहाँ बग्ला। How is it? सिँगटीमा सबभन्दा मिठो पाउने ठाउँ यही हो क्या।
त्यो चाहिँ हो, मोमो बजार चाहिन्छ।
हस् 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 भाइ।
साबुन लगाएर मात्रै।
हजुर
कताको जाने हो?
हो हो,
कुकुर डाँडासम्म लान मिल्छ मलाई? ठाउँ छ भने।
हामीले अलिकति सामान चाहिँ हाल्न बाँकी छ।
हाल्ने बाँकी छ,
होइन, टाइम लागि त केही छैन।
टाइम त लाग्दैन, हिँडिहाल्ने हो। तर यसमा गहना हाल्नु छ क्या, त्यो भएर।
होइन, ठाउँ। ए।
दसना अब एकापट्टि अट्यो भने चाहिँ
ए, म, नानी र म।
तपाईँ एकजना मात्रै हो,
माथिको गाडी छुटेछ।
म दसना हालेर आइहाल्छु।
सबै गरिसकेको, त्यहाँ पालिकाको मिटिङ थियो, अनि मिटिङ सिटिङ गरेर ब्याङ्क जाँदा आउँदा रहेनछ कि सबै भइसक्यो।
ए
म त्यहाँ दसना हालेर आइहाल्छु।
ल पख्नु, तपाईँ यतै बसिरहनु है त।
ए म उता हुन्छु है त पसल अगाडि।
ल हुन्छ हुन्छ, ल ओके।
आइहाल्छु दसना।
यहाँको यो मान्छेलाई एउटा सिरक डस्ना बनाइदिनको लागि भनेको थियो,
सिरक होइन, पुरानो डसनाको चक्ला बनाइदिनु भनेको थियो।
झन्डै 6 महिना लाग्यो। ल जा गएर भन् त, म गाडी घुमाएर आउँछु।
यो चाहिँ विकासे आरू कि सानो आरू?
हजुर,
यो ठुलो ठुलो फल्ने आरू हो कि सानो फल्ने?
यो ठुल्ठुलो फल्ने दिदी।
कहाँ पाउँदो रहेछ यसको बिरुवा?
यो त्यो खुर्पे थामी नर्सरी भन्ने त्यो चरीकोटबाट 15 किलोमिटर तल छ नि, एउटा डाँडै लिएर बस्नु भएको छ नि।
त्यो टर्निङमा?
हो हो, टर्निङमा।
यस्तो आरूको बिरुवा त्यहाँ पाउँदो रहेछ?
त्यहाँ जति पनि छ, त्यहाँ नपाउने केही छैन।
पान झन् जति
मैले त यसरी मुठी बनाएर यत्रो मुठी मुठी त फल्छ भनेर अनि फल्छ भनेर ठुल्ठुलो हुन्छ।
के चाहिँ? ए फलिसकेछ।
सुन्तला, सुन्तला।
सर्छ अनि यस्तो फलेपछि?
सर्छ सर्छ सर्छ। अझै माथि गाउँमा पानी परे परेछ अनि रोप्नु पऱ्यो भनेर कि।
मैले पर्सि जाँदा भेर पाउँछु। कसरी भन्दा एउटा बोट?
कसरी भयो, हामीले त सबैको एकैचोटि हिसाब गऱ्यौँ।
250, 350 छ। अलि ठुलो लानुभयो भने चाहिँ त्यस्तै छ। अनि यो चाहिँ कलमी गरेको बिरुवा भएको भएर पनि अलिकति महँगो छ।
अम्बा होइन, मैले एकजना अर्कै मान्छेको लागि ल्याइदिएँ
अम्बा है। आगुन होइन कि अहिले भोलि पर्सि।
अहिले पानी पर्ने सिजनमा अहिले रोपिहाल्ने आगुन त अनि कत्रो भइसक्छ।
यो झाङमै रहेछ नि त यो बाँस।
हो हो।
यहाँ फोन गर्यो।
पख्न, एकजना मान्छे अट्ने गरेर बनाउनु पर्छ।
माथिपट्टि राख्यो नि विराट।
यहाँ मजाले अटिन्छ ल।
त्यो यो तरकारीहरू छाता पनि पछाडि राख्यो।
त्यो ब्यागलाई अगाडि राख्नु मिल्छ?
मिल्छ।
अँ, त्यसलाई अगाडि राख्यो भने यसलाई ठ्याक्क उ त्यहाँनिर राखिदियो भयो। ल अब त्यो ब्यागलाई अगाडि राख।
अनि उ त्यसलाई चाहिँ त्यो उसको माथि राख्नु।
अब यसको माथि राखिदिन्छु।
त्यसको माथि हुँदैन नि त्यो
आइस बक्सको माथि। ल त्यो बिचरा बहिनीले गाडी छुटेछ, अब सानो बच्चा बोकेर अब कहाँ बस्ने त अब यहाँ यो गर्मी ठाउँमा। अनि के गर्ने के गर्ने हुन्छ कि, त्यही भएर हामी छौँ नि। सम्म त जाउँ। आउनु आउनु।
हुन्छ।
हुन्छ हुन्छ।
बाहिर राख्नु नमिल्ने।
हजुर। लादु होइन,
होइन होइन।
यो भाडाको गाडी होइन हो, म त यसै।
हजुर।
हामी हो। तपाईँको घर कहाँनिर हो?
सबै छुट्यो अनि त्यहाँ चिन्थेँ क्या म हजुरहरूलाई।
ए हो।
अनि त्यहाँ के अरे, अनि त्यहाँ माथि
मैले कहाँ देखाए जस्तो त लागिरहेछ क्या।
एकचोटि म तपाईँहरूकोमा घरमै आएको थिएँ नि, तपाईँहरू भर्खर भर्खर आएको थियो। म त्यतिखेर पालिकाबाट त्यो डाटा कलेक्सन गर्थेँ।
ए हो।
अनि त्यो बेला चिनेको थिएँ।
मलाई अनुहार चाहिँ कस्तो कहाँ पहिला देखेको जस्तो चाहिँ लाग्नु चाहिँ लागेको, तर अब कतिजना भेटेको हुन्छ है, थाहा हुँदैन क्या।
अनि त्यहाँ पालिकामा मिटिङ थियो तल स्कुलको।
हजुर। ए।
अनि त्यही भएर त्यो मिटिङ सकाएँ, अनि ब्याङ्कमा जाँदा नानीसँग ढिला ढिला भयो, अनि आएर एउटा न एउटा बोलेरो त होला नि भनेको।
आजकल पानी पर्ने भएको भएर पनि अलि छिटो हिँड्ने हो क्या।
4 बजीतिरसम्म त।
हो।
एकचोटि छुटेपछि गयो क्या फेरि। नानी कति वर्षको भयो तपाईँको?
नानी 14 महिना।
14 महिनाको। ए।
बस्ती खोपामा हो?
हजुर।
हो। ए।
माइती घर त्यहीँ हो।
ए, अनि बिहा गरेर चाहिँ?
बिहे गरेर चाहिँ उता स्याहार्नु।
ए।
बाख्राहरू पालि नै रहनु भएको छ?
छैन अहिले त। हामीले अस्ति नै एकचोटि फेरि गएको थियौँ अस्ट्रेलिया।
हजुर।
अनि त्यो बेलामा नै भएको जति सबै बेचेको हो। अनि अहिले बाख्रा भन्दा पनि आफैलाई हुने गाई छ, अलिअलि कुखुरा छ।
यहीँ छोडिदिनु तपाईँलाई? आराम जहिले यस्तै हुन्छ मेरो। चरीकोटै पुगेर। होइन होइन, निस्किनु मैले उहाँलाई छोड्नको लागि मात्रै।
बस्नु, चिया खाएर।
होइन होइन, हामी जान्छौँ उता फेरि गाईको दुध दुहुने बेला लगिसक्यो। अन्जु दिदीले के गर्नुभयो, गाडी छुट्यो कि सबै, अनि उहाँलाई ठ्याक्क भेटेर अनि
हिजोदेखि समाइदियो।
ल हस्, फेरि भेट्दै गर्नु ल।
ल लागेको ल। कुकुर छ त्यहाँ।
ए कुकुर उठ्दा नि उठ्दैन त।
ल हस्, बाई बाई।
हामीले यो बस त अघि उसमै देखायो भने होइन सिंहटीमा।
तलबाट अघि जित्नु पर्ने रहेछ, बस फस्यो जस्तो छ यहाँ।
अर्को बाटो छ त हामीसँग अब।
है, म गएर हेर्छु ल। फस्यो कि क्या दिदी बस हो? फस्यो? ओहो, कति बेरदेखि?
यहाँ भर्खर तल गाडी के भन्ने ठाउँमा
यो माथि हिमालय स्कुलसम्म। अब यो बस गए त जान्छ नि, मेरो गाडी पनि छिर्दैन। अलि मोडतिर अड्क्या भए म स्वाट्ट जान्थेँ बरु। तपाईँ कहाँसम्म? गुम्बासम्मै? ए यतापट्टि
नगइकन हजुर निस्केन
चान्सै छैन।
त्यहाँबाट ब्याक पनि भएन।
ए अगाडि पनि गएन, पछाडि पनि गएन। हात मिलाउँ अब दर्शन गर्ने कि के गर्ने चाहिँ अब म कन्फ्युज भएँ है। हामी आफ्नै मान्छे पर्ने त्यसो भए।
अब त उक्लिन्छ होला यहाँबाट त।
तल बाल्ला होला न।
चिप्लो फेरि भयो भयो भयो। अब मेरो चाहिँ ल म जित्छु ल, म अगाडि जान्छु पहिला। अहिले माथि गएर अड्क्यो भने फेरि म अड्किनुपर्छ, पहिला म अगाडि गइहाल्छु। जान्छ के?
कसको? ओइ बिस्तार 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 बिस्तार
हाम्रो त बसभन्दा पार हुन्छ नि। ल है।
आयो है हामी घर। बस आइसक्यो।
कस्तो भयो त एक्लोपन बेथाङमा? हामीलाई मिस गर्यो?
अब यस्तै हो बाबु।
अब बानी पार्नुपर्छ बाबु। तिमी त फार्म डग हो नि त, फार्म डग। मैले चरीकोट लाँदा गाईलाई घुमाउनु लगेको छु, कुखुरालाई घुमाउनु लगेको छु। तिमी त अस्ति सानी थियौ र पो काठमाडौँ लगेको त। अबदेखि त तिमी यहाँ गार्ड भएर बस्ने हो है। कुखुरा खाए खाएनौ? कुखुरा खाए खाएनौ भनेको? ऐ काउकुती लाग्छ। कुखुरा खाए कि खाएनौ? भुक्यो कि भुकेनौ?
कुखुरा खाएको रहेछ भने
रहेछ भने त म भुत्लाउँछु नि फेरि।
कोही कोही
कहीँ कहीँ